नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। सदाको बिहानी चाहिँ आजको बिहानी पनि यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा बिहानको 9:15 देखि 9:55 को बीचमा प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। यदि तपाईँ युकेमा बसोबास गर्दै हुनुहुन्छ भने, युकेमा रहनुभएको छ भने नेपाली टेलिभिजन युके मार्फत युकेको बिहानको समय 7 बजे पक्कै पनि हेर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई डाइरेक्ट भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी तपाईलाई भाइबर मार्फत आफ्नो जिज्ञासा समेटेर पठाउन चाहनुहुन्छ भने नम्बर रहेको छ 9808872114। विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले मात्र यस मार्फत एसएमएस गर्न सक्नुहुनेछ। जिमेल मार्फत पनि हामीलाई सम्झन सक्नेछ। जिमेल आइडी रहेको छ astroraaj1@gmail.com। Facebook पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj। वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerrajमा पक्कै पनि यहाँहरूले समस्याको समाधान खोज्न सक्नेछ, विभिन्न कुरामा परामर्श लिन सक्नेछ। हामी कार्यक्रमको अन्तिम चरणमा भने टिप्स अफ the day यहाँहरूलाई पक्कै पनि छोड्ने नै छौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ? अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
म इलामदेखि हो त। हजुर इलामदेखि हो म।
के भन्दै हुनुहुन्छ?
हजुर
इलामदेखि हो?
इलामदेखि हो त।
हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
जयनारायण दाहाल हो मेरो नाम।
आज कसको बारेमा?
आज मेरो आफ्नै बारेमा मेरो जन्ममिति भन्नुहुन्छ भने 2019 साल साउन 30 गते
हजुर,
मङ्गलबार बिहानको घाम झुल्किँदाखेरि भन्ने कुरो छ।
कति बजे? बिहानको घाम झुल्किँदाखेरि।
हजुर हजुर,
हजुर, हामी कसरी यहाँको जन्म समय पत्ता लगाउने? यहाँलाई जन्म समय यदि थाहा छ भने तपाईँले बताइदिनुहोस्, नत्र भने
एकदम बिहान सूर्य उदय भनेको छ। अब आफू जन्मेको ठ्याक्कै आफूलाई थाहा भएन, मैले जन्म कुण्डली मेरो चिना टिपनबाट हेरेर चाहिँ त्यसरी सोधेको हो।
हजुर
अनि अब बिहान घाम झुल्किँदा घामको झुल्को टुप्लुक्क झुल्किँदा भनेका थिए 2019 साल साउन 30 गते मङ्गलबार बिहानको घाम झुल्किँदा समय।
यसो गरौँ होला। यो गर्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ होला कि जस्तो मलाई लाग्यो, किनभने तपाईँलाई आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने जिमेल मार्फत तपाईँले आफ्नो फोटो चाहिँ हामीलाई पठाउनुहोस् अनि हामी तपाईँको फोटोबाट भविष्यवाणी गर्छौँ।
हजुर
अहिलेको लागि चाहिँ हामी यहाँलाई असमर्थ जनाउँछौँ, हुन्छ?
होइन, बिहान त्यो झुल्किँदा घाम झुल्किँदा कति बजी थियो त्यतिखेर एउटा निकालेर मोटामोटी हेरिदिनुहोस् न।
तपाईँलाई एउटा कुरा हामी के जानकारी गराउँछौँ भने एक मिनटमा धेरै मानिसको जन्म हुन्छ।
कहिल्यै मैले त वर्षै दिन भइसक्यो कहिले फोन लागेन, आज कस्तो खुसी लागेको थियो फोन लाग्दा।
अब त्यो एक सेकेन्ड समय अब समयले प्रभाव गर्दाखेरि नै प्रभाव पर्ने हुनाले तपाईँको फोनलाई चाहिँ असमर्थ हामी जनाउँछौँ।
बिहान 6 बजी टुप्लुक्क घाम बजेको हुन्छ साउनको दिनमा, त्यही हिसाबले।
हजुर, दर्शक महानुभावहरू, हामीले भन्ने गरिरहेका छौँ कार्यक्रम जीवन मन्त्र विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले मात्र सही सही जन्ममिति र सही सही जन्म समय हामीलाई टिपाउनु पर्ने हुन्छ, किनभने एउटै समयमा धेरै मानिसको जन्म हुन्छ। तपाईँको भविष्य हामी बारेमा जानकारी गराउँदैछौँ भने तपाईँको जन्ममिति हामीलाई आवश्यक पर्ने हुने हुनाले यहाँहरूले हामीलाई सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान लिएर पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्ते।
हेलो,
हेलो
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर म धादिङदेखि।
आज कसको बारेमा?
हजुर आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2000।
यहाँले टेलिभिजन अन गर्नुभएको छ जस्तो मलाई लागिरहेको छ। टेलिभिजनको भोल्युम अफ गरेर मात्र हामीसँग कुराकानी गर्न सक्नेछ, नत्र भने फोन काट्ने सम्भावना धेरै हुन्छ।
हजुर
किनभने हामीले बोलेको हामी सुनिरहेका छौँ, तपाईँले बोलेको हामी सुन्न सक्दैनौँ।
हजुर
तपाईँले के जिज्ञासा राख्दै हुनुहुन्छ, जन्ममिति कति बताउनुहुन्छ त्यो हामी सुन्न सक्दैनौँ। त्यसै कारणले तपाईँले टेलिभिजन अफ गरेर हामीलाई जिज्ञासा राख्न सक्नेछ। जन्ममिति बताइदिनुहोस् न।
हजुर 2045 साल
हजुर,
असारको 25 गते
अनि कति बजे होला?
बिहान 10 बजे।
के भन्दै हुनुहुन्छ?
बिहान 10 बजे।
बिहानको 10 बजे। जन्ममिति एकचोटि बताइदिनुहोस् न।
2047 असार 25 गते।
हजुर, यहाँको जन्मेको ठाउँ कहाँ होला?
धादिङ।
धादिङ। अहिले बोल्दै हुनुहुन्छ कुन ठाउँदेखि?
हजुर, धादिङदेखि नै हो।
धादिङदेखि नै। हजुर, यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो, तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मकर राशि हो।
हस्, हेलो। हजुर, मकर राशि हो।
जिज्ञासा के होला?
अब जिज्ञासा भन्नुपर्दाखेरि अब वैवाहिक जीवनमा कस्तो के हुनेछ, कुन दिशातिर जाँदा राम्रो उत्तम हुनेछ, वैदेशिक अवसर अथवा व्यवसाय केही गर्दा बिजनेस व्यापार गर्दा के हुन्छ, त्यसकै लागि हो।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर, सम्पूर्ण जिज्ञासा सोध्नु मन लागेको।
पक्कै पनि कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। धादिङबाट हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँको डेट अफ बर्थ दिएअनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तर साढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम जाबड आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ तपाईँको सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट एकादश स्थानमा विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान भएको छन्। बृहस्पति पनि त्यहीँ गएर विराजमान भएको छन्, सुनमा सुगन्ध गरेको छ। पक्कै पनि तपाईँ जस्तो व्यक्तिले तपाईँको कुण्डलीको हिसाबले चाहिँ तपाईँले आउने दिन आउने समयमा चाहिँ व्यापार लाइनमै अगाडि बढ्नुभयो भने धेरै नै पैसा कमाउने योग चाहिँ परेको छ। तपाईँले व्यापारको सेक्टरलाई चुज गर्नु पर्दाखेरि इलेक्ट्रिसिटी सम्बन्धी, विद्युत सम्बन्धी कुनै पनि व्यापार, लुगा फाटो सम्बन्धी कुनै पनि व्यापार, कस्मेटिक आइटमसम्म कुनै पनि व्यापार, ग्ल्यामरस आइटमसम्म कुनै पनि व्यापारमा तपाईँले हात लगानी गर्नुभयो भने आउने दिन आउने समय तपाईँको लागि चाहिँ राम्रो भएर जानेछ। तपाईँको मेन क्वेसन चाहिँ व्यापारसँग नै थियो। सप्तम स्थानको मालिक शनि आफ्नो स्थानबाट एकादश स्थानबाट लग्नबाट पञ्चम स्थानमा विराजमान भएको छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। आउने दिन आउने जीवन तपाईँको पारिवारिक जीवन पनि राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखेको छ। यस सँगसँगै पैसाको वेग, तपाईँको जति पैसा तपाईँले कमाउनुहुन्छ हातमा सम्हाल्न नै गाह्रो छ, किनभने बे स्थानमा गएर केतु विराजमान छन् र राहुको पूर्ण दृष्टि परिरहेको छ। यस कारणले बेको कारणले गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ चाहिँ पैसाको समस्या पर्ने हुनेछ। त्यस कारणले ऋण पनि लाग्न सक्छ। त्यस कारणले यस स्थानलाई बलियो बनाउनको लागि, राम्रो गर्नको लागि केतुको बीज मन्त्र, राहुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ यहाँ चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङदेखि, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, यो कञ्चनपुर महेन्द्रनगरबाट लवदीप कलौनी।
के भन्दै हुनुहुन्छ?
महेन्द्रनगर कञ्चनपुरबाट लवदीप कलौनी।
महेन्द्रनगरदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर सन्चै, हजुर सन्चै।
हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
यो मेरो दिदीको बारेमा सोध्नु छ।
हजुर, यहाँको दिदीको जन्ममिति बताइदिनुहोस् न।
2046 साल
2046 साल कति गते?
11 महिना 11 महिना 4 गते
कति गते? 4 गते। हजुर, जन्म समय कति बजे होला?
बिहानको 10 बजे।
बिहानको 10 बजे। जन्मेको ठाउँ महेन्द्रनगर हो?
हजुर
हजुर, महेन्द्रनगरदेखि बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर
हजुर, यहाँको दिदीको जन्ममिति 2046 साल 11 महिना 4 गते बिहानको 10 बजे जन्म समय भने जन्मेको स्थान भने महेन्द्रनगर।
हजुर।
अब भने कुराकानी गर्न सक्नेछ।
हेलो,
हेलो, प्रणाम ज्योतिष।
प्रणाम प्रणाम। तपाईँले दिनुभएको जन्ममिति अनुसार दिदीको राशि चाहिँ तुला राशि हो,
तुला राशि। हजुर हजुर।
तुला राशि हो। जिज्ञासा के होला दिदीको प्रति?
खास गरी जब अनि सम्पूर्ण कुरा बताइदिनु न।
जब र सम्पूर्ण कुरा बताइदिनु पर्यो होइन?
हजुर।
अहिले के ब्याङ्किङ सेक्टरतिर त हुनुहुन्न नि होइन?
होइन, यो निजामती कर्मचारीको लागि तयारी गर्दै हुनु।
पक्कै पनि सम्पूर्ण जिज्ञासाको लागि धन्यवाद। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
Okay, thank you.
कञ्चनपुरबाट हुनुहुन्थ्यो लवदेवजी, आफ्नो दिदीको बारेमा जिज्ञासा राखेर जानुभएको छ। खुसी लाग्छ भाइले दिदीको बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँले दिनुभएको दिदीको जन्ममिति अनुसार दिदीको राशि छैन तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम छ रिवडाको गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ बिहिबारको भएको छ। बिहिबारको दिन शुद्ध भोजन खानुभयो भने दिदीको लागि आउने दिन समय चाहिँ राम्रो भएर जानेछ। लग्न चाहिँ मेष लग्न। उहाँको मेन जिज्ञासा चाहिँ के थियो भने चाहिँ निजामती लागि उहाँले ट्राई गर्दै हुनुहुन्छ, के कस्तो छ जागिरको दिनहरू, आउने दिन समयहरू सम्पूर्ण जिज्ञासा खोज्नु भएको थियो। उहाँको राशि चाहिँ नि मेष राशि, लग्न चाहिँ नि मेष लग्न, राशि चाहिँ तुला राशि, लग्न चाहिँ मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट, लग्नेश मङ्गल आफ्नो स्थानमा भाग्य स्थानमा विराजमान छ। मित्र ग्रही विराजमान भएका छन् भाग्य स्थानमा, शुक्र पनि त्यहीँ गएर विराजमान भएका छन्, शुक्र पनि त्यहीँ गएर विराजमान भएका छन् र मङ्गल पनि त्यहीँ गएर विराजमान भएको छन्। दोस्रो स्थानको मालिक र सप्तम स्थानको मालिक गएर संयोग मिलाएको छन् तपाईँको चाहिने अष्टम स्थान र लग्नको मालिकसँग। आउने दिन आउने समयहरू उहाँको बोलीको प्रभावले, उहाँको मनोबलले, उहाँको कुरोकानीले आउने दिन आउने समयले भाग्य उन्नति हुने योग चाहिँ परेको छ। यसै सँगसँगै विशेष क्वेसन निजामतीको लागि थियो। उहाँको कर्म स्थानको मालिक शनि गएर आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान छन्, लग्नबाट पनि नवम स्थानमा विराजमान छन्। कर्म स्थानको मालिक चाहिँ द्वादश स्थानमा त्यति राम्रो चाहिँ नि मानिएन। त्यसकारणले यस स्थानलाई बलियो बनाउनको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन तिथिको लागि राम्रो भएर जानेछ। तर कर्मस्थानमा विराजमान राहुले चाहिँ नि टाइम टाइममा अड्कनाहरू लगाइराखेको छन्, कोसिस चाहिँ नि गराइदिइराखेको छन्। त्यस कारणले यस स्थानलाई पनि बलियो बनाउनको लागि बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र, यसै सँगसँगै तपाईँले एउटा गार्नेट भन्ने स्टोन पनि धारण गर्न सक्नुहुन्छ। आफ्नो बडीको वेटको 10%, मान्नुहोस् तपाईँको दिदीको वेट 55 केजी छ भने 5.5 क्यारेटको गोमेद तपाईँले दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने बुधबारको दिन या शनिबारको दिन धारण गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ अहिले दिदीलाई चाहिँ खास गरी दशा अहिले दिदीको चलिरहेको छ, दिदीको दशा दिदीलाई अहिले दशा चलिरहेको छ, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको पनि पूजा पाठ लगाइदिनु होला। उहाँको राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार उहाँको चाहिँ नि बुधबार र आइतबार कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महेन्द्रनगरदेखि आफ्नो दिदीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो दिदीको समस्याको समाधान पक्कै पनि खोज्न सक्नेछ। अब कार्यक्रममा समावेश गर्दैछौँ हामीले एसएमएसलाई। मेरो हातमा प्राप्त भएको छ एसएमएस कतारदेखि गीताराम पन्थीजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई भाइबर मार्फत पठाउनु भएको छ। उहाँको जन्ममिति 2046 साल 12 महिना 10 गते रातिको 2 बजे, दिउँसोको 2 बजेर 30 मिनट जाँदा जन्म समय भने जन्मेको ठाउँ भने पोखरा, जिज्ञासा भने मेरो ग्रह दशा कस्तो चलिरहेको छ, सँगै भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ गीताराम पन्थीजीले कतारदेखि। एस्ट्रोराजी।
हजुर, कतारबाट एसएमएस गर्नुभएको छ गीतारामजीले। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गावडाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन तपाईँले शुद्ध भोजन खानुभयो भने आउने दिन आउने समय चाहिँ राम्रो भएर जानेछ। सबभन्दा पहिले त तपाईँ देशभन्दा विदेशमा हुनुहुन्छ, म केही कुराहरू बताउँछु तपाईँको लग्न कुण्डली बाहेक। देशभन्दा विदेशमा हुनुहुन्छ, पक्कै पनि रोजगारीको लागि जानुभएको होला। यसको लागि आफ्नो शक्ति मनोबल चाहिँ तपाईँको अग्रश्रेणीमा हुनैपर्छ, मनोबल बढ्नै पर्छ। मनमा चिन्ताहरू आउनु भएन, नभए पैसा कमाउन तपाईँको लागि गाह्रो भएर जान्छ, होमसिक हुने चान्सेसहरू धेरै नै हुनेछ। त्यस कारणले तपाईँले त्यहाँको लागि मनोबल बढाउनको लागि सूर्यको र चन्द्रमाको लागि त्यहाँले चाहिँ प्रबल गर्नुपर्ने हुन्छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र र चन्द्रमाको लागि चाहिँ सोमबारको दिन चन्द्रमाको बीज मन्त्र जप पाठ गर्ने बानी चाहिँ लगाउनु भयो भने आउने दिन आउने समय चाहिँ राम्रो भएर जानेछ। देशबाट विदेश जानुभएको छ पैसा कमाउनको लागि, तर केही कुराहरू आफ्नो देशको लागि पनि गर्नुहोला। अब तपाईँको बडो अगाडि तपाईँको लग्नतर्फ, लग्न चाहिँ नि कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान छन्, मङ्गलसँग विराजमान छन्। चन्द्रमङ्गल महालक्ष्मी राजयोग बनाएको छ, शुक्र पनि त्यहीँ विराजमान छन् र राहु पनि त्यहीँ विराजमान छन्। तपाईँको लागि बिजनेस चिजहरू धेरै मात्रामा फाप्ने योग चाहिँ देखेको छ। चन्द्रमङ्गलले महालक्ष्मी राजयोग बनाइरहेको छ तपाईँको बिजनेस स्थानमा, राजयोग तपाईँको राम्रो अवस्थामा विराजमान छन्, तर राहु पनि त्यहीँ छ, केही नराम्रोपन पनि त्यहीँ छ। त्यसको लागि तपाईँले चाहिँ खास गरी बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज, राहुको बीज मन्त्र, केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। विदेश स्थानको स्वामी बुध पनि गएर चाहिँ आफ्नो स्थानबाट चाहिँ बुध गएर आफ्नो लग्नबाट नवम स्थानमा विराजमान भएको छन्। बुध आदित्य राजयोग भएर विराजमान भएको छ, तर नीचको बुध विराजमान छन्। पैसा हातमा टिक्न तपाईँको गाह्रो भइरहेछ। तपाईँले जति पनि पैसाहरू कमाइराख्नु भएको छ त्यो पैसाको सेभिङ चाहिँ तपाईँको भइरहेको छ, किनभने द्वादश स्थानमा गएर उच्च अभिलाषी बृहस्पति विराजमान छन् भने भावभन्दा भावेश ठुलो हुन्छ भने चाहिँ त्यस भावको मालिक चाहिने गएर नवम स्थानमा गएर नीचको विराजमान भएको छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गराउनुहोस्। आउने दिन आउने समय यहाँको सम्पूर्ण राम्रो भएर जान्छ नि देखिन्छ। राशि चाहिने यहाँको मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ सोमबार र मङ्गलबार भयो। कतारबाट एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गीताराम पन्थीजी, कतारदेखि हामीलाई भाइबर मार्फत आफ्नो जिज्ञासा समेटेर पठाउनु भएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म भैरवादेखि पुष्पा।
पुष्पाजी भैरवादेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै। हजुरहरूलाई पनि आरामै होला।
हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
आज मेरो आफ्नै बारेमा।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2026
2026 साल, हजुर, 6 गते, कति बजे होला?
वैशाख 6 गते रातिको 2:30 बजे।
2:30 बजेको रातिको होइन?
हजुर।
जन्मेको ठाउँ
जन्मेको ठाउँ मेरो इन्डिया गुवाहाटीमा।
इन्डिया। अहिले बोल्दै हुनुहुन्छ भैरवादेखि पुष्पाजी। यहाँको जन्ममिति 2026 साल 1 महिना 26 गते रातिको 2 बजेर 30 मिनट जाँदा जन्मको समय भने जन्मेको स्थान भने इन्डिया।
हजुर।
अहिले बोल्दै हुनुहुन्छ भैरवादेखि। यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हजुर।
हेलो,
हस् हजुर नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो।
मेष राशि खोइ कन्या हेर्ने गरेको छु के अरे। हजुर मेष पर्छ।
6 गते होइन, म बताउँदैछु। तपाईँले दिनुभएको डेट अफ बर्थ 6 महिना 6 गते 1 महिना 2026 साल हो।
हजुर। हजुर।
बिहानको रातिको 12 बजे गर्दाखेरि बिहानको 2 बजेर 30 मिनट होइन?
हजुर।
तपाईँको बिहिबारको सूर्योदय, शुक्रबारको जन्म हो, यो ठिक हो?
हजुर आइतबारको।
आइतबारको डेट नै तपाईँको गल्ती भएको छ, किनभने बिहिबारबाट शुक्रबार, शुक्रबारबाट शनिबार, शनिबारबाट आइतबार, 3-3 दिनको फरकले गर्दाखेरि राशि पनि फरक आउन जान्छ।
त्यस हजुर।
पक्कै पनि तपाईँले भन्नुभएको राशि ठिक नै होला, कन्या राशि। अहिलेको लागि हामी असमर्थ छौँ, फेरि ट्राई गर्नुहोला तपाईँले।
हजुर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भैरवादेखि पुष्पाजी। उहाँको जन्ममिति भने सही हामीलाई टिपाउनु भएको थिएन। तपाईँलाई केही सोध्न चाहने जिज्ञासा छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म बालाजुबाट बोल्दैछु, मन्जु ढुङ्गाना।
मन्जुजी आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, निकै मुस्कुराउँदै हामीलाई कल गर्दै हुनुहुन्छ। धेरै खुसी हुनुहुन्छ जस्तो लागिरहेको छ। फोन लागेर हो कि अथवा केही कुरा होइन?
हजुर, एकदम एक्साइटेड छु।
हजुर मन्जुजी, आज कसको बारेमा?
हजुर, आफ्नै बारेमा जान्न चाहिरहेको छु।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर, 2051 साल
2051 साल
11 महिना 25 गते।
11 महिना 25 गते, कति बजे होला?
हजुर, बेलुका 10:10।
10 बजेर 10 मिनट जाँदा। जन्मेको ठाउँ
हजुर, काठमाडौँ बालाजु नै हो।
काठमाडौँ बालाजु नै। अहिले काठमाडौँ बालाजुदेखि नै बोल्दै हुनुहुन्छ।
हजुर,
कति समय कोसिस गर्नुभयो? निकै खुसी हुनुहुन्छ तपाईँ यहाँ अहिले?
होल्डमा धेरै बेर बस्नु पर्यो अनि ट्राई गरिरहेको थिएँ।
ए हजुर, यहाँको जन्ममिति 2051 साल 11 महिना 25 गते 10 बजेर 10 मिनट जाँदा रातिको समय भने जन्मेको ठाउँ भने काठमाडौँ बालाजु। अहिले बोल्दै हुनुहुन्छ बालाजुदेखि नै। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हजुर,
हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई कार्यक्रम?
हजुर हजुर, एकदम राम्रो लाग्छ। जे भए पनि गाइडेन्स हामीले के गर्नुपर्छ नि, त्यो एस्ट्रोलोजी सम्बन्धी गाइडेन्स छ, त्यही भएर एकदम खुसी लागिरहेको छ।
एक्ज्याक्टली, तपाईँलाई एस्ट्रोलोजी सम्बन्धी नै हामी गाइडेन्स दिनको लागि यहाँ बसेको छु। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ वृष राशि हो।
हजुर, वृष राशि हो।
जिज्ञासा के होला तपाईँको?
अब सर्वप्रथम त पढाइप्रति नै है, अनि त्यसपछि वैदेशिक यात्राको कतिको योग छ, अनि वैवाहिक जीवन, त्यसै गरी अब गोल्डन एज भन्छ नि, कति एजसम्म हाम्रो राहुहरू कस्तो के भन्छ नि, कुण्डली कस्तो चलिरहेको छ, अनि गोल्डन एज, अनि अलिकति गाह्रो अप्ठ्यारो हुने एज, यस्तै यस्तै सम्बन्धी ओभरअल हल्का हल्का भनिदिनु भन्नुभयो।
ओभरअल सम्पूर्ण कुरा खोज्नु भएको छ, खास गरी एजुकेसन, विदेशको बारेमा, विवाहको बारेमा र गोल्डन एज कहिलेदेखि कहिलेसम्मको छ भन्ने कुराहरू बुझ्न चाहनुभएको छ, होइन त?
हजुर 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 गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर, हजुर, thank you.
मन्जुजी हुनुहुन्थ्यो, साह्रै नै खुसी भएर उहाँले फोन गर्नुभएको थियो। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर वबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। बिहिबारको जन्म भएको छ। बिहिबारको दिन मन्जुजी शुद्ध भोजन खाने चाहिँ बानी लगाउनु होला, भेजिटेरियन खाने चाहिँ बानी लगाउनु होला। तपाईँको लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट आमा स्थानमा गएर, चतुर्थ स्थानमा गएर, सुखेश स्थानमा गएर मित्रगृही भएर राम्रो अवस्थामा विराजमान भएको छन्। शुक्र चतुर्थ स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। आउने दिन आउने समयहरूले बताउनेछ तपाईँलाई सुखको अनुभूति भित्रबाट नै तपाईँले गर्ने योग चाहिँ परेको छ। यसै गरी तपाईँको लग्नमा राहु र सप्तम स्थानमा केतु विराजमान छन्। कहिलेकाहीँ चाहिँ धेरै नै इरिटेसन हुने बानी छ, तपाईँको कुरा गर्दा गर्दै ठुस्स पर्ने बानी छ, एकहोरो टोलाइराख्ने बानी छ। त्यस कारणले गर्दाखेरि यस स्थानमा बसेको राहु र केतुको एनर्जी चाहिँ केही हदसम्म कम गर्नु पर्यो। तपाईँको बडीमा राहु र केतुको एनर्जी चाहिँ नेगेटिभ भएर गएको छ, यसलाई पोजिटिभ चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि बुधबारको दिन राहु केतुको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ नै देखिन्छ। बृहस्पति गएर बोली स्थानमा विराजमान भएको छ। मिठो र सुरिलो बोली जुन तपाईँको बोली देखिरहेको थियो, सुनिरहेको थिएँ, साँच्चैमा तपाईँको बृहस्पति गएर बोली स्थानमा विराजमान छन्। बोलीकै कारणले पैसा कमाउने योग चाहिँ तपाईँको परेको छ। पञ्चम स्थानमा गएर सूर्य बुध र शनि विराजमान छन्। सूर्य बुध बुध आदित्य राजयोग बनाएर विराजमान छन्। घर चाहिँ शनिको पर्यो। शनि सग्रही विराजमान छन्। ढिलै भए पनि तपाईँ पढ्न चाहिँ पढ्नुहुन्छ, तर कहिलेकाहीँ मन लाग्ने चाहिँ छाडिदिएको हुन्छ, हे छोडिदिउँ यस्तो भनेर पनि सोच्नुहुन्छ, तर फेरि दिमागले चाहिँ अग्रसर भएर होइन पढ्नु चाहिँ पर्छ भनेर चाहिँ अग्रसर हुनुहुन्छ। त्यस कारणले यसको लागि आइतबारको दिन शुद्ध शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय पढाइको स्थितिबाट पनि राम्रो भएर जानेछ देखिन्छ। दोस्रो क्वेसन तपाईँको विदेशसँग थियो। विदेश स्थानको स्वामी बुध गएर पनि लग्नबाट पञ्चम स्थानमा विराजमान भएको छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। तपाईँको समय तपाईँको दशा चाहिँ अहिले तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ। अहिले तपाईँलाई चलिरहेको दशा चाहिँ नि राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गरेर अगाडि बढ्नुहोला। तपाईँले घरमा एउटा कुकुर पनि पाल्न सक्नुहुन्छ, सेतो रङको कुकुर पाल्नुहोला। राहुको अन्त्य अन्त्य हुन थालिरहेको छ, राहु दशाको मङ्गलको अन्तरमा चलिरहेको छ अहिले। एउटा सेतो कुकुर पाल्नुहोला। सेतो कुकुरलाई सधैँ चाहिने तपाईँले चाहिने केही खुवाउने बानी लगाउनुहोला र राहुको बीज मन्त्र, केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँले खोजेको, यहाँले चाहेको चिजहरू सम्पूर्ण पुग्ने योग देखेको छु, किनभने चतुर्थ स्थानमा शुक्र विराजमान छन्। शुक्र किनभने विराजमान चतुर्थ स्थानमा भएको कारणले किन राम्रो भनेको हो भने हाम्रो शरीरमा सबभन्दा धेरै नै एनर्जी भाइब हुने नै ग्रहको नाम हो शुक्र। इङ्ग्लिसमा हामी यसलाई भेनस भन्ने गर्ने गर्छौँ। 17% हाम्रो बडीमा यसको एनर्जी भाइब हुन्छ। महादशामा पनि सबभन्दा धेरै महादशा चाहिँ शुक्रकै हुन्छ, जो चाहिँ 20 वर्ष हुन्छ। हजुर, त्यस कारणले शुक्रको एनर्जी तपाईँको बडीमा भाइब्रेसन राम्रो भएको कारणले गर्दाखेरि आउने दिन आउने समय चाहिँ राम्रो भएर जान्छ। चिन्ता लिने बानी टाइम टाइममा हुनेछ। यसको लागि तपाईँलाई राहु र केतुको बीज मन्त्र जप पाठ मैले भनिसकेको छु, गरेर अगाडि बढ्नु होला। तपाईँको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बालाजु काठमाडौँदेखि मन्जु ढुङ्गानाजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ, बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा पक्कै पनि आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नुवाकोट मदनपुर 3बाट प्रदीप अधिकारी।
प्रदीपजी आरामै हुनुहुन्छ?
आरामै छु। हजुरहरू कार्यक्रम एकदम राम्रो लाग्यो, फोन ट्राई गरेँ कहिल्यै लाग्दैन, आज चाहिँ लाग्यो कि।
धेरै कोसिस गर्नुभयो है।
हजुर हजुर
हजुर, प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ हैन?
हजुर हजुर।
निकै समयसम्म कोसिस गर्नुभयो आज कसको बारेमा?
आज मेरै बारेमा हो होइन।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न त।
2050 साल
कति महिना कति गते?
भाद्र 1 गते बेलुकी 8:45 बजे।
भदौ 1 गते बेलुकाको 8:45 जाँदा हैन?
हजुर हजुर।
जन्मेको ठाउँ?
जन्मेको ठाउँ नुवाकोट मदनपुर नै हो।
हजुर प्रदीपजी, यहाँको जन्ममिति 2050 साल भदौ 1 गते 8:45 जाँदा बेलुकाको जन्म समय भने जन्मेको स्थान भने नुवाकोट। अहिले बोल्दै हुनुहुन्छ नुवाकोटदेखि नै। निकै समयसम्म कोसिस गर्नुभयो, अब राख्न सक्नेछ यहाँको जिज्ञासा।
हेलो,
हजुर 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 नमस्ते गुरु।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कर्कट राशि हो।
हजुर हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा भन्दा चाहिँ अब म घरिघरि बिराम भइरहने होइन, अनि यो कार्तिक 17 गते चाहिँ मुटुको अपरेसन नै गरियो, मुटुमा प्वाल छ भनेर। अनि त्यसपछि अब त्यो गरिसकेपछि नि लगातार छाती दुखिरह, अब डाक्टरले भन्छ केही पनि तपाईँलाई छैन भने होइन, तैपनि मलाई छाती चाहिँ दुखिरहन्छ। अनि त्यसपछि अब मेरो पढाइ पनि त्यस्तै अलपत्र भइरह, अब भरे भोलि निरन्तर हुन्छ हुँदैन पढाइ, अनि विदेश जानलाई योग छ कि छैन होइन।
अनि बिहेबारी कति वर्षको उमेर हुन्छ, कस्तो प्रविधिसित हुन्छ बिहे, अनि अब रोजगारदेखि लिएर तपाईँको अब भविष्य समग्रमा भनिदिनुहोस् न सबै मिलाएर।
सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नमस्ते। उहाँले दिनुभएको डेट अफ बर्थ अनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम चाहिँ डोबडाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ मङ्गलबारको दिन भएको छ। उहाँको विशेष क्वेसन अहिले जिज्ञासा उहाँबाट बुझ्दाखेरि उहाँको मेन क्वेसन चाहिँ उहाँको अपरेसन भएको रहेछ मुटुको, उहाँको होल थियो, उहाँको हार्ट इन होल भनेर भन्छन्, मुटुमा प्वाल थियो, उहाँको होल भएको रहेछ, त्यसको अपरेसन भइसक्यो, ठिक भइसकेको छ, तर टाइम टाइममा मुटु चाहिँ दुखिरहन्छ। डक्टरलाई सोद्धाखेरि ठिकै छ भनेर भन्नुभएको छ, के कति कारणले हो यो एउटा। र दोस्रो कुरा वैवाहिक जीवन कस्तो छ, एजुकेसन लाइन रोगको कारणले रुकेको छ र विदेशी यात्रा छ कि छैन, यो मेन जिज्ञासा हो। हेरौँ उहाँको कुण्डलीमा के भनिरहेको छ। लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्, मङ्गलसँग विराजमान भएको छन्। बुधको घरमा बृहस्पति र मङ्गल विराजमान भएको छन्। लग्नको मालिक सप्तम स्थानमा विराजमान भएको, केन्द्रमा विराजमान भएको छन्, तर बुधको घरको बृहस्पतिलाई ठिक ठिकै मानेको छ। यसको लागि बिहिबारको दिन शुद्ध भोजन खाएर बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जान्छ। विशेष गरी तपाईँको क्वेसन चाहिँ हार्टसँग कनेक्टेड थियो। हार्टको कुरा के कति कारणले भएको म तपाईँलाई बताउन गइरहेको छु। तपाईँको लग्नकोबाट षष्ठम स्थानमा गएर सूर्यको घर विराजमान हुन्छन्, पाँचौँ नम्बर हुन्छन्, 5 नम्बरको घर भनेको सूर्यको घर, त्यहीँ गएर स्थान चाहिँ सूर्य नै विराजमान भएको, सग्रही सूर्य विराजमान भएको छन्। आफ्नै घरको सूर्य, यस स्थानलाई रोग स्थान पनि मानिएको छ ज्योतिषशास्त्र अनुसार। हेर्नुहोस्, कहिलेकाहीँ अद्भुत हुन्छ भनेको क्वेसनहरू ठिक ठिक हुन्छ ग्रह कुण्डली अनुसार, यदि तपाईँले ठिक कुराहरू बताउनु भएको छ भने। किनभने षष्ठम स्थान रोगको स्थान मानिएको छ र षष्ठम स्थान सूर्यको घर मानिएको छ। सूर्य आत्माको कारक ग्रह हो, आत्माको कारक ग्रह बनाएको हार्टको कारक ग्रह हो। हार्टकै रोग तपाईँलाई लागेको छ। हेर्नुहोस्, तपाईँलाई बच्नुपर्ने योग चाहिँ सूर्य सग्रही भएर तपाईँ बच्नुभयो र सूर्य सग्रही भएको कारणले तपाईँ बच्नु चाहिँ भयो, तर चाहिँ नि हार्ट इन होल चाहिँ तर टाइम टाइममा चाहिँ दुखी नै रहन्छ, किनभने षष्ठम स्थानमा सूर्य विराजमान छन्। यसलाई ठिक पारेर अगाडि बढ्नु पनि योग चाहिँ त्यो कि चिन्ता नलिनुहोस्, चिन्ता लिएर केही पनि हुँदैन। रोग लाग्यो ठिक हुन्छ, यो निदान गरेर जानुपर्छ। तपाईँ जन्मिँदाखेरि यो कुराहरू आयो, यसमा तपाईँको गल्ती छैन। म निरन्तर यो कुराहरू भन्ने गइरहेको छु। आफ्नो सत्कर्म र सत्धर्मले हामीले ठिक पारेर लडेर अगाडि बढ्न सक्छौँ। तपाईँको मुटुको रोग थियो, मुटुको रोग ठिक भइसक्यो, अब तपाईँ यसबाट अगाडि बढ्नुहोस्। तपाईँ आफ्नो एजुकेसनको लागि सोच्नुहोस्, विवाहबारीको लागि सोच्नुहोस्, पैसा कसरी कमाउने भनेर सत्कर्मलेबाट कसरी कमाउने भनेर सोच्नुहोस्। त्यसको लागि यस स्थानलाई जुन तपाईँको टाइम टाइममा दुखी नै रहन्छ, यस स्थानलाई बलियो बनाउनको लागि सूर्यको लागि आइतबारको दिन तपाईँले शुद्ध भोजन खानुहोस् या त्यस दिन तपाईँ फुल्ली फास्टिङ भइदिनुहोस् र सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्। 108 चोटि कुमकुमको टीका लगाउनुहोस्। तपाईँले सूर्य देवतालाई जल चढाउनुहोस्, आफ्नो शिरभन्दा माथि स्थानबाट जल चढाउनुहोस्। आफ्नो शिरभन्दा तल स्थानबाट जल चढाउनु भयो भने आफूलाई नै जल चढाइराख्नु भएको हुन्छ। आफ्नोभन्दा कुनै पनि प्लानेट, कुनै पनि देवता माथि छ, त्यस कारणले आफ्नोभन्दा शिरभन्दा माथिबाट जल चढाउनु बानी लगाउनुहोस्। सूर्य देवतालाई जल चढाइसकेपछि त्यस पानीबाट जुन रेहरू आउँछ त्यो रे चाहिँ आफ्नो बडीमा लिने प्रयास गर्नुहोस्। तपाईँको आउने दिन आउने समयहरू रोगको स्थानबाट राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। प्राय स्थानको स्वामी चन्द्रमा सग्रही विराजमान छन्, राम्रै अवस्थामा विराजमान छन्, तर बुध पनि त्यहीँ विराजमान भएको छन्। अलिकति खराब अवस्थाको पनि चिन्ता चाहिँ दिइराखेको छ। यस स्थानलाई बलियो बनाउनको लागि बुधबारको दिन बुधको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। माङ्गलिक योग परेको छ, तर बृहस्पति त्यहीँ विराजमान भएको कारणले ज्योतिष शास्त्रमा बृहस्पति त्यहीँ विराजमान भएको कारण मङ्गल दोष निवारण चाहिँ भएको छ, तर माङ्गलिक चाहिँ हुनुहुन्छ। त्यस कारणले मङ्गलबारको दिन गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। आउने दिन समय राम्रो भएर छ। विदेश योग तपाईँको लागि खुलेको छ, विदेश योग राम्रो भएर खुलेको छ तपाईँको लागि। शुक्रको महादशा चलिरहेको छ अहिले। शुक्र गएर तपाईँको चतुर्थ स्थानमा विराजमान छन्, राम्रो अवस्थामा बुधको घरमा विराजमान भएको छन्। आउने दिन आउने समयहरूले राम्रै कुराहरू देखाउनेछ। तपाईँको राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार, मङ्गलबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटदेखि प्रदीपजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू पक्कै पनि अगाडि बढाउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पाल्पा रामपुरबाट।
पाल्पादेखि। यहाँको शुभ नाम?
हजुर,
यहाँको नाम के होला?
मेरो नाम लोकनाथ ढकाल।
लोकमानजी, टेलिभिजनलाई चाहिँ अफ गरिदिनुहोस् न।
हजुर
टेलिभिजन चाहिँ अफ गरिदिनुहोस् न।
हजुर,
कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
मैले छोराको लागि।
हजुर, यहाँको छोराको जन्ममिति कति साल होला?
जन्ममिति 2050 साल 9 महिना 17 गते शनिबार,
हजुर, 17 गते शनिबार। कति बजे होला समय?
बिहान पख 4 बजे।
4 बजे बिहान। जन्मेको ठाउँ?
जन्मेको ठाउँ पाल्पा रामपुर, वार्ड नम्बर 1।
हजुर, अहिले बोल्दै हुनुहुन्छ पाल्पादेखि लोकमान ढकालजी। यहाँको छोराको जन्ममिति 2050 साल पुसको 17 गते, जन्मबार भने शनिबार, बिहानको 4 बजे जन्म समय भने जन्मेको स्थान भने पाल्पा। यहाँले टेलिभिजनको भोल्युम भने सम्पूर्ण रूपमा अफ गरेर एस्ट्रोराजसँग जिज्ञासा राख्न सक्नुहुनेछ। अब
हेलो, यहाँ नमस्कार।
हजुर नमस्कार।
त आफ्नो छोराको जन्ममिति दिएअनुसार छोराको राशि कर्कट राशि हो।
वृश्चिक राशि लेखेको छ यो पत्रिकामा त,
पत्रिकामा, जन्मपत्रीमा होइन? हजुर, 2050 साल 9 महिना 17 गते भन्नुभयो होइन?
जन्मपत्रिकामा। हजुर
बिहानको 4 बजे भन्नुभयो होइन?
हजुर
यसअनुसार उहाँको राशि कर्कट राशि आउँछ, वृश्चिक राशि चाहिँ पक्कै पनि आउँदैन।
हजुर
2050 साल 9 महिना 17 गते बिहानको 4 बजे जन्मस्थान चाहिँ नै पाल्पा नै भन्नुभयो।
हजुर।
यसअनुसार उहाँको राशि चाहिँ नि कर्कट राशि आउँछ, वृश्चिक राशि आउँदैन। के गर्नु, यो कुरालाई अगाडि बढाउँ कि यही टपिक रोकौँ?
म बढाउँ हजुर।
पक्का बढाउँ? तपाईँले एकचोटि जन्मपत्री गएर चाहिँ रिचेक चाहिँ गराउनु होला। 2050 साल 9 महिना 17 गते बिहानको 4 बजे यहाँको राशि चाहिँ कर्कट राशि। जिज्ञासा के होला छोराप्रति?
छोराले पढाइको बारेमा शिक्षा असफल हुनु अनि चाहिँ विदेश जान चाहिँ बाटो अवरुद्ध हुनु यी आदि हुन्।
र छोरालाई इरिटेसन कतिको हुन्छ, रिस चाहिँ कतिको उठिरहेको छ?
रिस चाहिँ उठ्छ, बेला बेला झन्कन्छ।
बेला पनि झन्किन्छ नि होइन?
हजुर।
अनि बोलीको प्रभाव चाहिँ कुनै बेला मिठो बोल्छ, कुनै बेला अलिकति तितो बोल्छ, यस्तो चाहिँ बोलीको प्रभाव छ उहाँको। कुनै बेला मिठो बोलिराखेको हुन्छ, कुनै बेला तितो बोली, एक्लो बसेर टोलाउने बानी छ, टोलाउने बानी छ कि छैन?
त्यस्तै छ। हजुर। टोलाएको त बरु त्यस्तो देखिँदैन, तर चाहिँ कहिले कति बेला बेसरी खुसी मिठो बोल्ने, कति बेला चाहिँ झन्किने त्यस्तो चाहिँ छ।
देखिँदैन। पक्कै पनि यस्तै किसिमको योग चाहिँ परेको छ। ठिक छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हवस्।
पाल्पाबाट लोकनाथजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको अनुमतिबाट हामीले यो कुरालाई अगाडि बढाएर अगाडि उहाँको कुण्डलीको फलगणना, उहाँको छोराको कुण्डलीको फलगणना गर्दैछौँ। जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर हुबाट आएको छ, नाम अक्षर डुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शनिबारको भएको छ। शनिबारको दिन शुद्ध भोजन खानुभयो भने यहाँको दिन, यहाँको समयहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट दोस्रो स्थानमा बोली स्थानमा विराजमान छन्। सूर्य बुध, सूर्य बृहस्पति र शुक्र पनि त्यही विराजमान भएको छन्। सूर्य बुध शुक्र र मङ्गल पनि त्यही विराजमान भएको छन्। सूर्य बुध बुद्धादित्य राजयोग, शुक्र बुध विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छन् र मङ्गल पनि दुई दुईवटा अग्नि तत्त्व सूर्य र मङ्गल पनि त्यही विराजमान भएको छन्। राम्रै बोली, मिठै बोली, कुनै बेला फेरि झन्किने बोली, यस्ता किसिमको स्वभाव चाहिँ जुन तपाईँले भन्दै हुनुहुन्थ्यो, यस यस तपाईँले भन्दै हुनुहुन्थ्यो, ठिक हो भन्दै हुनुहुन्थ्यो, यसै अनुसारको उहाँको स्वभाव र बानी चाहिँ छ। राहु लग्नमा बसेको छ, सप्तम स्थानमा केतु बसेको छ र विशेष क्वेसन तपाईँको चाहिने मेन गरी क्वेसन चाहिँ एजुकेसन लाइनसँग र विदेश योगसँग थियो। पढाइकै कुरालाई लिएर विदेश जाने पक्कै पनि तपाईँको सोच चाहिँ मनस्थिति चाहिँ छोरोको होला। पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट आठौँमा र लग्नबाट द्वादश स्थानमा 12th हाउसमा गएर विराजमान छन् र तुलाको घरमा विराजमान छन्। इनर्जी चाहिँ राम्रो इनर्जी भएन। यसको लागि बिहिबारको दिन आजदेखि नै तपाईँले बिहिबारको दिन शुद्ध भोजन खुवाएर बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन आउने समयहरू तपाईँको छोरोको लागि राम्रो र सुलभ भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ नि यहाँको कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ नि यहाँको लागि चाहिँ बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र लोकमान ढकालजी, पाल्पादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। एस्ट्रोराजजी, हाम्रो टिप्स अफ the डेको लागि बसिरहनुभएका तमाम दर्शकहरूको लागि के रहेको छ आज हाम्रो टिप्स?
पक्कै पनि धन्यवाद रोजिनाजी। सधैँ चाहिँ आज टिप्स अफ the day लिएर आएको छु, वास्तुको कुराहरू चलाइरहेको छु, अहिले वास्तुको सम्बन्धीको चिजहरू चलाइरहेको छु। यसैसँग केही वास्तुको टिप्सहरू म दिन गइरहेको छु, नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। खास गरी विशेष गरी इन्सोमेनिया, निन्द्रा नलाग्ने, पढाइमा कन्सन्ट्रेसन नहुने, यस्ता किसिमको कुराहरू एउटा घर छोडेर अर्को घरमा आइरहेको छन्। यो हाम्रो रिसर्च सेन्टरमा यस्ता कुराहरू आइरहेको छ। यी कुराहरू के कारणले हो, कुन चाहिँ ग्रहले यसलाई ठिक पार्न सक्छ र कसरी ठिक पार्न सक्छ वास्तुको हिसाबले। यसको लागि के गर्नु पर्यो भने बच्चाहरूले, स्टुडेन्टहरूले चाहिने आफ्नो शिरलाई चाहिँ जहिले पनि दक्षिणतिर राख्ने बानी राख्नु पर्यो। दक्षिणतिर कुनै पनि झ्यालहरू छ भने त्यसलाई बन्द गरिदिनुहोस्, किनभने नेगेटिभ भाइब्रेसनको एनर्जी चाहिँ लिनु चाहिँ भएन। त्यस सँगसँगै कसैलाई पनि इन्सोमेनिया, निन्द्रा नलाग्ने चाहिँ बिरामी हुनुहुन्छ भने यसको लागि चाहिँ के गर्नु होला भने हामीले हाम्रो टेबलको हामी सुत्ने ठाउँको दक्षिणतिर यदि फर्केर सुत्नु भएको छ भने दक्षिणतिर फर्काउनु पनि जरुरी छ सुत्दाखेरि, र फर्काउनु भएको छ भने स्टुडेन्टहरूको लागि कन्सन्ट्रेसनको लागि र इन्सोमिनिया रोगको लागि चाहिँ विशेष गरी हामी हाम्रो टेबलको दायाँ र बायाँपट्टि पित्तल या तामाको भाँडो, आधा फिटको भाँडो, पित्तल या तामाको भाँडो प्रत्येक दिन सुत्दाखेरि हात खुट्टा धोएर पञ्च स्नान गरेर हात खुट्टा धोएर टेबल त्यो दुवै भाँडोमा चाहिँ पानी चाहिँ पूर्ण रूपले भरिपूर्ण रूपले राखेर अगाडि बढ्नुहोस्। राम्रो पानी राखेर बस्नुहोस् र बिहान पख उठ्दाखेरि त्यस पानीलाई चाहिँ पिएर पिउनु भयो भने, बानी लगाउनु भयो भने आउने दिन आउने समयहरूले यहाँको इन्सोमेनिया रोग र पढाइमा कन्सन्ट्रेसन छैन भने कन्सन्ट्रेसन भएर चाहिँ जान्छ। हजुर, यही रह्यो मेरो आजको वास्तुको टिप्स। धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूलाई निन्द्रा नलागेर दुखित हुनुहुन्छ र पढाइमा तपाईँले ध्यान दिएर पढ्न सक्नुभएको छैन भने यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। एकपटक प्रयोग गर्नको निमित्त हार्दिक अनुरोध गर्दै भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत मनोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।